अनि के हुन्छ? परीक्षामा पर्छ, अनि प्वाल पर्छ, अनि पुरानो जीवनशैलीका कारणले नयाँ जीवन चुहिएर जान्छ, अनि फेरि हामी फेरि पुरानो जीवनमा नै रहन्छौँ। एकदमै महत्त्वको कुरा छ। विश्वासी जीवनमा परिवर्तन एकदमै महत्त्वको छ, किनकि यदि तपाईँले यूहन्ना 3:3 हेर्नुभयो भने त्यसले के भन्छ? यूहन्ना 3:3 ले भन्छ, म तपाईँहरूको लागि पढिदिनेछु। साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यो मैले प्रभु येशूले जस्तो भन्नुभयो त्यस्तै तपाईँहरूको अगाडि राखेँ है। यदि तपाईँ र म नयाँ गरी जन्मिन सक्दैनौँ भने हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ, असम्भव छ। हो, तपाईँ हाम्रो विश्वासले नै हामीलाई अनन्त जीवन दिने हो। स्याल्भेसन बाई फेथ, विश्वासद्वारा अनन्त जीवन नै हो। तर यदि कसैले विश्वास गर्छु भन्छ र उसको जीवनमा काम छैन, परिवर्तन छैन भने चाहिँ उसले झुक्काए जस्तो मात्रै हो। उसले आफूले आफैलाई र सारा संसारलाई झुट मात्रै बोलेको छ। नत्र भए याकुबको पत्र पहिलो अध्यायमा तपाईँले हेर्नुभयो भने त्यही नै भनेको छ। के भनेको छ? यदि हामी परमेश्वरको वचन सुन्दैनौँ, सुन्छौँ तर पालन गर्दैनौँ भने हामीले ऐना हेरेर आफ्नो अनुहार बिर्से जस्तो मात्रै हो। त्यही नै भनेको छ तपाईँले हेर्नुभयो भने। जब ख्रीष्टलाई भेट्छौँ तब परिवर्तन अनिवार्य छ। किन? यदि परिवर्तन छैन भने ख्रीष्टसँगको सङ्गति पनि अर्थहीन हुन जान्छ। जक्कैको जीवन परिवर्तन भयो जुन समय उनले ख्रीष्टसँग भेटे र ख्रीष्टसँग सङ्गति गरे। मैले अघि पनि भनेको थिएँ र म अहिले फेरि दोहोऱ्याउन चाहन्छु, हामी सबैजना सङ्गतिमै अड्किन्छौँ र परिवर्तनको स्टेपसम्म, त्यो तहसम्म पुग्नै सक्दैनौँ। त्यसैले तपाईँ र हामीले अनन्त जीवनको प्रत्याभूति गर्नै सक्दैनौँ। मुख खोलेर म आजै मरेँ भने पनि परमेश्वरको राज्यमा प्रवेश गर्छु भनेर हामी भन्नै सक्दैनौँ, किनकि हामी सङ्गतिमा सीमित छौँ र परिवर्तनसम्म पुग्नै सकेका छैनौँ। विश्वासी जीवन चाहिँ रूपान्तरित जीवन हो, परिवर्तित जीवन हो। विश्वासी जीवन चाहिँ कस्तो जीवन हो? रूपान्तरित र परिवर्तित जीवन हो। आज तपाईँ र म मण्डली आउँछौँ, तर मण्डली बाहिर हाम्रो जीवन कस्तो छ? आजसम्म मण्डलीमा आएर गलत कुरा बोल्ने मान्छे मैले खासै देखेको छैन। याकुबकै पत्रले भन्दछ, येशू ख्रीष्टलाई चिन्न त भूतात्माहरूले पनि चिन्छन् अरे क्या। याकुबको पत्र दोस्रो अध्यायमा तपाईँले हेर्नुभयो भने भूतात्माले पनि परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छन्, तर उनीहरूको जीवनमा परिवर्तन छ? छैन। र यदि तपाईँ र हामी पनि परमेश्वरलाई चिन्न त चिन्छौँ, हुनुहुन्छ भनेर विश्वास त गर्छौँ, तर जीवनमा परिवर्तन लिएर आउँदैनौँ भने तपाईँ, म अनि त्यो भूतात्मामा केही पनि फरक छैन, कुनै पनि फरक छैन। किनकि परमेश्वरलाई चिन्ने व्यक्तिमा परिवर्तन अनिवार्य छ। म अघिदेखि एउटै चिज भन्दैछु, परिवर्तन अनिवार्य छ। यो अप्सनल होइन, गरे पनि हुन्छ नगरे पनि हुन्छ, प्रभुलाई विश्वास गरिहाल्यो अब मैले जीवन जस्तो बिताए पनि हुन्छ होइन। परमेश्वरको अनुग्रह प्रशस्त छ, त्यसैले मैले पाप गरे पनि हुन्छ होइन। किनकि रोमी 6 अध्याय 1 र 2 पदले के भन्छ हामीलाई? अब के अनुग्रह प्रशस्त छ भनेर हामी पाप गरिराख्ने त? कदापि होइन। त्यही खण्ड तपाईँ अलिकति त 12 अध्यायमा जानुभयो भनेदेखि तपाईँले के देख्नुहुन्छ? जिउँदो बलिको चिज, जिउँदो बलिको कुरा तपाईँले भेट्नुहुन्छ।
रोमीको पत्र 12 अध्याय 1 र 2 पद हेर्नुभयो भने तिमीहरूले आफूलाई जिउँदो बलिको रूपमा समर्पण गर भनिएको छ। तिनै पावल हुन् जसले विश्वासद्वारा अनन्त जीवन प्राप्त हुन्छ भनेर रोमीको पुस्तकमा लेखेका छन्। तर त्यहाँभन्दा अलिकति अगाडि जाने बित्तिकै उनले के भनेका छन्? जीवनमा परिवर्तन चाहिँ आवश्यक छ है। आज हामी परमेश्वरको मण्डलीमा आउँछौँ, तर हाम्रो जीवनमा परिवर्तन छैन। हाम्रो छिमेकीले विश्वास गर्नु अगाडि र विश्वास गरेपछि हामीहरूमा केही फरक नै देख्दैन त कसरी हामी भन्न सक्छौँ कि हामी विश्वासी जीवन बिताउँदैछौँ, हामी विश्वासी भएका छौँ? अनि कतिजनाले सोच्नुहुन्छ होला, मेरो जीवन त परमेश्वरले देखे पुगिहाल्छ नि, मान्छेले किन देख्नु पर्यो भन्नुहुन्छ होला। होइन नि, हामीलाई बाइबलले कहिले पनि त्यसो भन्दैन। किनकि तपाईँले मत्तीको सुसमाचारमा, मत्तीद्वारा लिखित सुसमाचारमा नै हो जस्तो लाग्छ, डाँडाको उपदेश 5 कि 6 अध्यायमा हेर्नुभयो भने, यदि तिम्रो र भाइको बिचमा झगडा छ भने भेटी छोडेर जाऊ र मिलाप गर। हेर्नुहोस् न, हाम्रो सम्बन्ध परमेश्वरसँग मात्र होइन, हाम्रो सम्बन्ध हाम्रो छरछिमेकीसँग, हाम्रो परिवारजनसँग, संसारसँग पनि त्यस्तै सुमधुर हुन आवश्यक छ, एकदमै आवश्यक छ। र यदि हामीले संसारसँग मिलाप गर्नुको अर्थ संसारको जुवामा नारिनु भन्न खोजेको चाहिँ होइन, किनकि वचनले भन्छ संसारसँग एउटै जुवामा ननारियो। तर त्यो भन्दै गर्दा त्यही सुसमाचारको पुस्तकले के पनि भन्छ? पाप धनले के गर? संसारलाई मित्र बनाऊ पनि भन्छ। आज तपाईँ र हाम्रो परिवर्तित जीवन मण्डलीले मात्र होइन, हाम्रो छरछिमेकीले पनि देख्नुपर्छ, हाम्रो आफन्तजनले पनि देख्नुपर्छ। विश्वास गर्नु अगाडि पनि त्यही बोली छ, विश्वास गरे पनि त्यही बोली, विश्वास गरेपछि पनि त्यही बोली छ। विश्वास गर्नु अगाडि पनि त्यही झै झगडाको जीवन छ, विश्वास गरिसकेपछि पनि त्यही झै झगडाको जीवन छ, विश्वास गरिसकेपछि पनि त्यही देखावटी जीवन, गर्नु अगाडि पनि त्यही देखावटी जीवन। बरु हाम्रा विश्वासी युवा युवतीहरू चाहिँ मण्डलीमा खासै ध्यान दिएर लुगा लगाएर आउँदैनन् कि मन्दिर जाने मान्छे कुनै पनि छोरी मान्छे एकदमै छोटो छोटो लुगा लगाएर त्यो अङ्ग प्रदर्शन हुने लुगा लगाएर बसेको मैले देखेको छैन। ओहो, आज त मन्दिर जानुपर्छ, कुर्ता सुरुवाल लगाएर जाने हो। तपाईँले याद गर्नुभएको छ कि छैन? बिहान नुहाएर मात्र जाने हो। उनीहरूको बाहिर उनीहरू सफा छन्, भित्र सफा हुन नसकेका हुन्। अनि हामी चाहिँ के भन्छौँ? हामी भित्र सफा भएका छौँ भन्छौँ, बाहिर चाहिँ सफा हुन सकेका छैनौँ। अनि यो कस्तो परिवर्तन हो त? तपाईँ र हामीले एकदमै विचार गर्नुपर्ने जीवन। अझ विश्वासीहरूले सबैभन्दा ध्यान दिनुपर्ने चिज भनेको त समयको महत्त्व पनि हो। जाउँला नि, गरौँला नि, भइहाल्ला नि। परमेश्वर भद्रगोलको परमेश्वर हुनुहुन्न भनेर तिनै पावलले भन्दैछन् भने हाम्रो जीवन भद्रगोलको कसरी हुन सक्छ? के तपाईँ र मेरो जीवन पनि जस्तो परमेश्वर हुनुहुन्छ त्यस्तै हुन आवश्यक छैन? आवश्यक छ। तपाईँ हाम्रो लगाउने, तपाईँ हाम्रो बोल्ने, तपाईँ हामीले खाने, तपाईँ हामी हिँड्ने, तपाईँ हामीहरूको सङ्गत, यी हरेक चिजमा परिवर्तन आवश्यक छ। त्यसैले त तपाईँले हेर्नुभयो भने मत्तीकै पुस्तक हो जस्तो लाग्छ। एकैछिन है, मत्तीको पुस्तक एकैछिन है, मैले मत्ती 5:20 हेर्नुहोस् त एकचोटि। मत्ती 5:20 हो जस्तो लाग्छ मलाई। म तपाईँहरूको लागि पढिदिनेछु ल, यहाँबाट अलिक ठुलो स्वरले पढ्न सक्छु म। हजुर।
किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूले धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएको
भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। शास्त्री र फरिसीले देखावटी जीवन बिताउँथे।
उनीहरू मण्डलीमा एकदमै धर्मी भएर देखाउँथे, तर बाहिर उनीहरूको जीवनमा केही परिवर्तनै थिएन। उनीहरू व्यभिचारी थिए, उनीहरू पापमय जीवन बिताउँथे, उनीहरू झगडालु थिए, उनीहरू अन्याय गर्थे, अरूलाई सताउँथे, मिलापमा उनीहरू बस्दैनथे, अरूलाई छिछि र धुरधुर गर्थे। त्यसैले प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? यदि तिमीहरूको जीवन त्यो देखावटी जीवन देखाउने व्यक्तिहरूभन्दा धर्मी भएन भने तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैन। तपाईँ र हाम्रो जीवन संसारका व्यक्तिभन्दा पनि गए गुज्रेको छ भने हामी विश्वासी हो भनेर कसरी भन्ने? बरु संसारको मान्छेले आफ्नो त्यो ढुङ्गाको मूर्तिको अगाडि जाँदाखेरि असल व्यवहार, असल शरीर, असल लगाई, असल खुवाई गरेर याद गर्नु भएको छ होला, आज मन्दिर जाने मासु खानुहुन्न भन्छन्। हामीले मासु खानुहुन्न भनेको चाहिँ होइन है, तर उनीहरूले आफूलाई के गर्न खोज्दैछन्? पवित्र राख्न खोज्दैछन्, असल राख्न खोज्दैछन्। उनीहरूको त्यो ढुङ्गाको मूर्ति अगाडि जानको लागि उनीहरू त्यति कन्सियस भन्छ क्या अङ्ग्रेजीमा, एकदमै विचार गरेर सकेसम्म आफूलाई ठिक तरिकाले लिएर जान खोज्छन्। तर परमेश्वरको मन्दिरमा आउँदा, जीवित परमेश्वरको मन्दिरमा आउँदा हामीहरूको लवाइ र खवाइ ठिक छैन। गेट मण्डलीको ढोकाभित्र एउटा विश्वासी, मण्डलीको ढोका बाहिर अर्को विश्वासी, कस्तो हो यो? अनि यो सबै चिज हेर्दा तपाईँ हामी साँच्चीकै विश्वासी हौँ कि होइनौँ? विश्वासी भनेको चाहिँ विश्वास गर्ने भन्ने अर्थ लाग्छ। र याकुबद्वारा लिखित पत्र 2 अध्यायमा के भन्छ? काम बिनाको विश्वास चाहिँ के हुन्छ? मरे तुल्य हुन्छ। त्यो मरेको हो, त्यो विश्वासै होइन। जीवनमा परिवर्तन छैन, जीवनमा असल केही नै छैन, पुरानो र नयाँ जीवनमा केही परिवर्तन नै छैन। र मुखले चाहिँ विश्वास गर्छु, विश्वास गर्छु, विश्वास गर्छु भनेर भन्छौँ भने त्यो चाहिँ मरे तुल्य हो। र जस्तो शास्त्री र फारिसीलाई प्रभु येशूले भन्नुभएको थियो, काम र परिवर्तन बिनाको विश्वास छ भने प्रभु येशूले हामीलाई पनि त्यही भन्नुहुन्छ। के भन्नुभएको थियो? धिक्कार शास्त्री र फारिसीहरू। यदि हामीमा परिवर्तन छैन, यदि हामीहरू असल हुन सकेका छैनौँ, यदि विश्वासी जीवनमा विश्वासी जीवन जस्तो जीवन जियाइ छैन भने हामीलाई प्रभु येशू ख्रीष्टले धिक्कारै भन्नुहुन्छ। किन? स्वर्गको राज्यमा प्रवेश गर्नको निम्ति भर्खर पढेको खण्डले के भन्यो? त्यो शास्त्री र फरिसीहरूको भन्दा धार्मिकता चाहिँ बढी हुनुपर्छ। मैले भनेको होइन, प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, होइन र? किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फारिसीहरूको भन्दा बढी भएन भने कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। परिवर्तित जीवन साँच्चीकै आवश्यक छ। त्यसैले मैले अघि के भने, प्रभु येशू ख्रीष्टसँगको भेटको उत्कृष्ट उदाहरण चाहिँ जक्कैको जीवन हो क्या। उनले जुन समय प्रभु येशू ख्रीष्टसँग भेटे, उनले आफ्नो जीवनलाई रूपान्तरण गरे, उनले आफ्नो जीवनलाई परिवर्तन गरे। उनले कुनै पनि हिसाबमा आफ्नो पाप आफैभित्र समेटेर राखेनन्। ऊ संसारको अगाडि सबैले देख्ने गरी खुलस्त रूपमा उनले के भने, म परिवर्तन हुन्छु भने। उनले के भने, म परिवर्तन हुन्छु। तपाईँले आफूसँगै भएको साथीलाई सोध्नुहोस् त, मेरो पछि पछि भन्नुहोस्, साथी के तपाईँ परिवर्तन हुनुभएको छ? छैन भने स्वर्गको राज्य तपाईँको होइन। साथी, के तपाईँको जीवन पहिलाभन्दा फरक छ कि छैन? छैन भने स्वर्गको राज्य तपाईँको लागि होइन। विचार गर्नुहोस् र आफूले आफैलाई, साथीलाई उत्तर दिन आवश्यक भएन, आफूले आफैलाई उत्तर दिनुहोस्। तपाईँको जीवन परिवर्तन हुन आवश्यक छ। अब परिवर्तित जीवन चाहिँ कस्तो हुन्छ त भन्दा परिवर्तित जीवन चाहिँ ख्रीष्ट जस्तै हुन्छ। परिवर्तित जीवन कस्तो हुन्छ? ख्रीष्ट जस्तै हुन्छ। शुद्ध, सफा, असल, दोषरहित।